यहाँका हाम्रो स्थानीय पत्रकार विनोद मण्डल दाईलाई पनि आफ्नो दुई शब्द राखिदिन म अनुरोध गर्न चाहेँ।
एउटा सहयोग कार्यक्रम थियो।
धन्यवाद सबैलाई। र यो घटना रजनी बहिनीको कुरा हामीले सुनिसकेपछि भाइ मसँगै जानुभयो घरमा र दाइ कुन किसिमबाट रणनीति लिने हो, कसरी उपचारमा सहजता मिलाउन सकिन्छ भनेर हाम्रो आपसी समझदारी र सल्लाह भएर एकाएक हामी आयौँ।
अनि यही सहयोगको उमा छु। अब यहाँबाट हामी निस्केपछि बौकीको घर निरीक्षण गर्न जान्छौँ।
र म अलिकति व्यस्तताले गर्दा पनि म उहाँहरूसँग नगए पनि साथ सहयोग निरन्तर छ। र म के भन्न चाहन्छु भने एकदम विपन्न आर्थिक अवस्थाका रजनी ठाकुरको तिघ्रा काट्नै पर्ने अवस्था थियो र त्यो अवस्थाबाट करिब करिब हाम्रो टिमले कोशी अञ्चल अस्पताल पूर्व कोशी अञ्चल अस्पतालमा भर्ना गराइसकेको छ। र अब करिब करिब पैसा पनि विभिन्न दाताहरूबाट जुन सङ्कलित रकम छ त्यो प्राप्त भइसकेपछि अब रजनी बहिनीको उपचार निश्चित र पक्का भएको छ। अब केही दिनपछि, अब 2-3 दिनपछि म सहितको टिम अब विराटनगर जाँदैछौँ र सबै ठाउँबाट यसरी नै, यहाँ मात्रै होइन सबै ठाउँमा दुखी पीडित गरिब विपन्नलाई यो टिमले, जस्तो अशोक भाइ हुनुहुन्छ, हाम्रो प्रदीप भाइ हुनुहुन्छ, प्रदीप दाहाल भाइ हुनुहुन्छ र देवनाथजी धेरै अभियानहरूमा लागिरहेको हुन्छ र आफ्नो ठाउँबाट ती कुरालाई सकारात्मक रूपमा लिएर तपाईहरूले पनि सबैले सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र सिराहा समाज सेवा आम जनता यो यस्तो संस्था हो, यसले विपन्न दलित गरिब र आपदमा परेका सबैलाई उद्धार पनि गर्छ, सहयोग पनि गर्दै आएको छ। र यी सेवा समाजको हामीले जति वर्णन गर्दा पनि थोरै हुन्छ। धार्मिक क्षेत्र पनि उहाँहरूको राम्रै छ र अझ पनि रहोस् भन्ने कामना गर्दछु। र सर्वप्रथम त हामी देवनारायण भाइलाई आज एउटा विष्णुपुर कट्टीमा हामी सबैले गहना पाएका छौँ र कहाँ कुन घरमा समस्या छ, कहाँ कुन व्यक्तिलाई समस्या छ, सबै कुरा बुझ्नुहुन्छ र मलाई पनि पटक पटक उहाँले सल्लाह लिइरहनु भएको छ अहिले पनि र फोन मार्फत पनि दाइ यो गर्दा हुन्छ हुँदैन, म आभार व्यक्त पनि गर्दछु। भाइको जुन अहिले सामाजिक सेवाको क्षेत्र देख्दाखेरि बडा खुसी लागेको छ र यही टिमलाई म आज विनम्र अनुरोध गरेँ, तपाईँहरू उहाँ प्रदीप भाइ र हाम्रो अशोक महतोज्यूले जुन एउटा लाठी विपन्नको जुन घर अभियान बनाइरहनु भएको छ, सबैजना यो टिम जाउँ एकपल्ट स्थलगत अनुगमन पनि गरिदिनुपर्छ र सकारात्मक कुरालाई तपाईँहरू सबैले सकारात्मक रूपमै बुझिदिनु होला भन्ने कुरा हामी बुझ्छौँ। किनभने हामी जहाँ जहाँ भए पनि अभियानमा लागिरहेका हुन्छौँ, त्यसको अध्ययन गर्नुहोस्, त्यसको मूल्याङ्कन गरेर अनि त्यसपछि त्यसको क्रिया प्रतिक्रियाहरू दिनुहोस्। यो म विनम्र अनुरोध गर्न चाहन्छु र यही टिमलाई म पूर्व जानकारी गराउन चाहन्छु। अब 3 किलोमिटर बाटो नेपाल टार र यही बाटोमा जोड्नको निम्ति अन्तिम तयारी करिब करिब आन्तरिक रूपमा म मिलाइरहेको छु। कहीँ कतैबाट सहयोग आउने अवस्था छैन। यही टिम एकपल्ट स्थलगत रूपमा तपाईँहरूले जानुभयो भने नेपाल टारको यो बाटो सिमलटोकी हुँदै खोल्न सकिने एउटा अवस्था छ। त्यसकारण यो वातावरण मिलाउँछु। यही सन्दर्भमा तपाईँहरू सबैलाई विनम्र अनुरोध, यसमा यो अभियानमा पनि जोडिदिनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।